नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रसिला कार्की
र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा बैठक बस्दै बैठकमा प्रधानमन्त्री देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची।
रुस युक्रेन युद्धको मामिलामा परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति विवादित। असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने नेपालले युक्रेनको पक्ष लिएकोमा प्रश्न उठ्यो।
संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। कर्मचारी समायोजनको समस्या समाधान गर्न सरकार प्रयत्नशील रहेको भनाई।
नेकपा माओवादी केन्द्र समाप्त भएर जाने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। माओवादी पार्टी सकिने एउटा झलक आगामी वैशाख 30 गते देखिने टिप्पणी।
तीव्रताका साथ निर्वाचन तयारीमा जुट्नुपर्ने समय आइसक्दा दलहरू भने अलमलमै। एमसीसीका कारण धरापमा परेको गठबन्धन जोगिए पनि चुनावी समीकरणमा अनिर्णय।
रुसी सैनिकले कब्जा गरेको युक्रेनको सहर सेकन्डका स्थानद्वारा विरुद्ध प्रदर्शन। प्रदर्शन नियन्त्रणमा लिन रुसी सेनाद्वारा हवाई फायर।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको सहज जित। चेल्सीसँग बर्नली 4-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दशौं अधिवेशनको दशौं बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्न लागेको हो। आज बस्ने बैठकका लागि संघीय संसद सचिवालयले बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आगामी वर्ष 2077-78 पेश गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसदका महासचिवले जनाएको छ। यसैबीच प्रतिनिधि सभाको बैठकअघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बोलाइएको छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गत भदौ 23 गतेदेखि लगातार संसद अवरोध गर्दै आएको छ। आफ्ना 14 सांसदलाई निष्कासनको कार्यवाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको भन्दै एमाले 23 भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ। र आजको बैठकमा पनि एमालेको अवरोध कायमै रहने एमाले नेताहरूले जनाएका छन्।
रुस युक्रेन युद्धको विषयमा परराष्ट्र मन्त्रालयले युक्रेनको पक्षमा विज्ञप्ति निकालेको प्रसङ्गले नेपालको परराष्ट्र नीतिमा प्रश्न उठेको छ। असंलग्न परराष्ट्र नीति लिएको नेपालले यस्तो विज्ञप्ति निकाल्नु ठिक हो वा होइन भन्ने बहस भइरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा कमजोर बनेको आरोप लागिरहेको देउवा सरकारको यो निर्णयमाथि टीका टिप्पणी भइरहेको छ।
रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय समुदाय विभाजित भइरहेको बेला नेपाल युक्रेनको पक्षमा उभिएको छ। दुई छिमेकी मध्ये भारत तटस्थ बसेको र चीन रुसतिर ढल्किएको बेला नेपाल युक्रेनको पक्षमा उभिएपछि कूटनीतिक क्षेत्रमा यो विषयले अहिले चर्चा पाइरहेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको पहिलो दिन नै परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा युक्रेनमाथि रुसी आक्रमण राष्ट्रसङ्घको बडापत्र विपरीत भएको उल्लेख गरिएको छ। सदस्य राष्ट्रको नाताले राष्ट्रसङ्घको बडापत्र अनुसार कुनै पनि मुलुकको सार्वभौमिकता र अखण्डताको पूर्ण सम्मान गर्नुपर्छ भन्ने नेपालले उल्लेख गरेको छ। संवैधानिक रूपमा नेपालले असंलग्न परराष्ट्र नीति अँगालेका कारण रुस युक्रेन विषयमा यस्तो अभिव्यक्ति दिनु उचित थियो वा थिएन भन्ने बहस अहिले भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा अन्तर्राष्ट्रिय मामिला जानकार दिव्यमणि राजभण्डारी शान्ति स्थापनाको निम्ति कुनै पनि देशको सार्वभौम सत्ताको पक्षमा आवाज उठाउनु आवश्यक रहेको बताउनुहुन्छ।
हेर्नुहोस्, नेपालले प्रष्ट रूपले युद्ध विराम हुनुपर्छ भनेको छ र आक्रमण हुनु हुँदैन भनेको छ। र हामी र मुख्य उद्देश्य नै शान्ति होस् र यो क्षति नहोस्, मानव क्षति नहोस् भन्ने र सबैले आफ्नो सार्वभौमिकता, हामी अखण्डताको कुरा गर्छौँ भनिसकेपछि सबैको हकको, कसैको देशमाथि चाहिँ यसरी आक्रमण गर्नु हुँदैन भन्ने पक्षमा हामी नेपाली छौँ।
नेपालका दुई छिमेकी मुलुकहरू चीन र भारत भने रुसको पक्षमा छन्। भारतले युक्रेनमाथि रुसको आक्रमणका विषयमा राष्ट्रसङ्घको सुरक्षा परिषदले राखेको प्रस्तावमा मतदान नगर्ने र अनुपस्थित रहने निर्णय लियो। नेपालले युक्रेनको पक्षमा मतदान गर्दा छिमेकी चीन पनि अनुपस्थित रहेको थियो। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको नेपालका लागि युक्रेनको पक्षमा देखिनु जरुरी थियो वा थिएन त्यो अलग पाटो छ। असंलग्न नीतिको परिभाषा अन्तर्राष्ट्रिय गतिविधिलाई हेरेर मात्र बस्ने हो वा आफूलाई अनुचित लागेको कुरा बोल्नै नपाउने हो, त्यसमा बहस गर्नुपर्ने बेला आएको छ। परराष्ट्र मामिलाका जानकारहरू समेत नेपालको यो कदम असंलग्न नीति अनुकूल हो वा होइन भन्ने विषयमा विभाजित भइरहेको अवस्था छ। राष्ट्रसङ्घको सदस्यको नाताले पनि एक सार्वभौम मुलुकको स्वतन्त्रताको आह्वान गर्न पाउनु स्वाभाविक रहेको परराष्ट्रविद डाक्टर लोकराज बरालको तर्क छ।
युनाइटेड नेसनको पनि त्यस्तै सिद्धान्तहरू छन्, पिसफुल कोएक्जिस्टेन्स, अर्काको मुलुकमा हमला नगर्ने, यो गर्ने भन्ने खालको। त्यसलाई अवलोकन गरेर यो संयुक्त राष्ट्रसङ्घकै सिद्धान्त अनुसार र नन अलाइनकै पनि अनुसार नेपालले बोलेको हो। अब त्यो एउटा दृष्टिकोण। त्यस कारणले नेपालले अहिले जुन प्रस्तावमा ऊ पनि बस्यो, अलिकति विपक्षमा भोट पनि हाल्यो, होइन, विपक्षमा भोट पनि हाल्यो र एउटा वक्तव्य पनि निकालेको छ। त्यो मेरो विचारले नेपालको अहिलेको सन्दर्भमा रुस र युक्रेनको सन्दर्भमा ठिक छ।
अर्कोतर्फ नेपालले अमेरिकाको प्रभावमा युक्रेनलाई समर्थन गरेको हुन सक्ने विश्लेषण पनि भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँगको टेलिफोन वार्तापछि युक्रेन रुस मामिलामा समान धारणा सार्वजनिक भएको थियो। यो घटना पश्चात नेपालको विदेश नीति बाह्य शक्तिको प्रभावले विचलित भएको आरोप समेत लाग्ने गरेको छ। देउवा सरकारलाई राजदूत नियुक्तिको विषयदेखि अन्तर्राष्ट्रिय सम्बन्धको विषयसम्म जिम्मेवार नभएको आरोप लागिरहँदा सरकारको यो कदमले परराष्ट्र नीति अझै स्पष्ट गर्नुपर्ने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथमा सुजन चालिसेको रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनको क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले जनतामा सहज ढंगले सेवा प्रवाहको काम गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले राजनैतिक अवस्थाका आधारमा सेवा प्रवाह गर्न नहुनेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराउँदै जनताको सेवकको रूपमा काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
समुदाय र क्षेत्रका जनताप्रति समान किसिमको व्यवहार गर्ने, नागरिकप्रति समान सम्मानपूर्ण व्यवहार गर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकता दिने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधन स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, आधारभूत मूल्य र मान्यताप्रति सम्मान गर्ने निजामती कर्मचारी आजको आवश्यकता हो। यसका लागि निजामती कर्मचारी युनियनले निजामती सेवा सकारात्मक कार्य वातावरणमा सहयोगी भूमिका खेल्न सक्नुपर्छ। सङ्घीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ।
प्रधानमन्त्री देउवाले कर्मचारीहरू जनताको निरन्तर सम्पर्कमा रहने हुनाले उनीहरूले आफ्नो छविलाई स्वच्छ बनाइराख्नुपर्ने धारणा राख्नुभयो।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले मङ्सिर अघि नै संघीय संसदको चुनाव हुन सक्ने दावी गरेका छन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले संसद सुचारू नहुने हो भने चाँडै संघीय संसदको निर्वाचन गराउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको बताउनुभयो। उहाँले देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गर्नुभयो।
चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यसकारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म सबै तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ।
आज गाउँ गाउँमा चाहिँ आज बाटो, बिजुली, पानी, शिक्षा सबै पुग्दा पुग्दै पनि गाउँबाट बस्तीहरू जित्तो भइराखेका छन्।
महामन्त्री गगन कुमार थापाले एमाले संसद चल्न दिएन भने मङ्सिर अघि नै संघीय संसदको निर्वाचन हुने र आफ्नो पार्टीले बहुमत ल्याएर 5 वर्ष मुलुक शानदार ढङ्गले चलाउने दावी गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै हुने बताउनुभयो।
व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ।
कार्यक्रममा बोल्दै काङ्ग्रेस उपसभापति धनराज गुरुङले आफ्नो पार्टी निर्वाचनतर्फ लम्किएको उल्लेख गर्दै एक्लै निर्वाचनमा लड्ने संकेत गर्नुभयो। प्रचण्ड माधव नेपालहरूलाई चमेराको संज्ञा दिँदै उहाँले उनीहरूले साथ छोड्दैमा आफ्नो पार्टीलाई निर्वाचनमा केही फरक नपर्ने बताउनुभयो।
ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले रूपान्तरित काङ्ग्रेस नै मुलुकको भरोसा भएको दावी गर्दै मुलुकको समृद्धिका लागि काङ्ग्रेस एकताबद्ध हुने र मुलुकलाई विकल्प दिने गरी अघि बढ्ने संकल्प गर्नुभयो।
विकल्प भनेको यही पुरानो काङ्ग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईँहरू मार्फत पनि पुग्नेछ र तपाईँहरूले आफ्नो सङ्गठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ।
महामन्त्री शर्माले लोकतन्त्रको सवाल, मुलुकको विकास र समृद्धिको सवालमा काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्छ भन्ने कुरा संसदबाट पारित गरिएको एमसीसीले पनि देखाएको स्मरण गराउँदै गुटको पछि लागेर पार्टीलाई कमजोर बनाउन काम गर्न नहुने पनि बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र समाप्त हुने दावी गर्नुभएको छ। सुखानी शहीद स्मृति दिवसका अवसरमा शनिबार झापा विद्रोहका योद्धाको शालिगमा माल्यार्पणपछि भित्रमोडमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले माओवादी पार्टी सकिने एउटा झलक आगामी वैशाख 30 मा देखिने टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जनताले भोट हाले पनि नहाले पनि माओवादी पार्टी समाप्त भएर जाने दावी गर्नुभयो। उग्र वामपन्थ 10 वर्ष उकालो चढ्ने, 10 वर्ष ओह्रालो यात्रा गर्ने र बाँकी 10 वर्षमा सिद्धिएर जाने ओलीको दावी थियो। उहाँले पार्टी समाप्त हुँदै गएको देखेका पुष्पकमल दाहालले माओवादी सिद्ध्याउन एमाले लागेको आरोप लगाउन थालेको बताउनुभयो। ओलीले माधव कुमार नेपालको पार्टी चिचिलामै समाप्त हुने दावी गर्नुभयो।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाल विश्वका शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको दावी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका अध्यक्ष थापाले एमसीसी संसदबाट पारित गराउने बेलामा नेपालमाथि शक्ति राष्ट्रहरूले दबाव र प्रभाव दिएको उल्लेख गर्दै उनीहरूकै चलखेलको केन्द्र बन्ने खतरा बढेर गएको दावी गर्नुभएको हो। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले एमसीसी छिटो पास गर भनेर अमेरिकाले दबाब दिएको र चीनले रोक्न प्रयास गरेको भन्दै त्यसले नेपाल शक्ति राष्ट्रहरूको चलखेलको केन्द्र बन्न सक्ने देखिएको जिकिर गर्नुभयो। उहाँले विदेशी शक्ति राष्ट्रहरूले नेपालको स्वतन्त्र अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक दलहरूका नेताहरूलाई दबाब दिइरहेको दावी समेत गर्नुभयो।
लिन्छौँ, देशलाई हित हुँदैन भने हामी लिँदैनौँ। तर विदेशी शक्तिहरूले जुन किसिमबाट दबाब र प्रभाव हाम्रा राजनैतिक दलका नेताहरूलाई दिइराखेका छन्, त्यसले गर्दाखेरि नेपालको स्वतन्त्र अस्तित्व र सार्वभौमिकतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
एमसीसी प्रकरणले नेपालको स्वतन्त्रता र सार्वभौमिकतामाथि नै प्रश्न उठाएको भन्दै अध्यक्ष थापाले विदेशी सहायता लिने नलिने निर्णय नेपालकै भए पनि त्यसमाथि शक्ति राष्ट्रहरूले हस्तक्षेप गरिरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तोकिएकै मितिमा निर्वाचन भएमा अबको 2 महिनामा स्थानीय तहको चुनाव गर्नुपर्नेछ। प्रतिनिधि र प्रदेशसभाको कार्यकाल पनि 1 वर्ष मात्रै छ। अब तीव्रताका साथ निर्वाचन तयारीमा जुट्नुपर्ने समय आइसक्दा दलहरू भने अलमलमै देखिन्छन्। वर्तमान सत्ता गठबन्धनलाई चुनावी गठबन्धनमा रूपान्तरण गर्ने भन्दै आइरहे पनि कांग्रेसको अनिर्णयले गठबन्धनले निरन्तरता पाउँछ या पाउँदैन भन्नेमा आशंका उत्पन्न भएको छ। एक रिपोर्ट।
एमसीसीका कारण सत्ता गठबन्धन नै धरापमा परेका कारण व्याख्यात्मक घोषणासहित पारित भएपछि सत्ता गठबन्धनको आयु लम्बिएको छ। व्याख्यात्मक घोषणासहित एमसीसी पास गरेर ठूलै राजनीतिक सङ्कट टरेको भन्दै दावी गरिरहेका सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी गठबन्धन थप बलियो बनेको दावी पनि गरिरहेका छन्। त्यति मात्र होइन, अब नजिकिँदै गरेका तिनै तहका चुनावमा सत्ता गठबन्धनले निरन्तरता पाउनेमा उनीहरू निर्धक्क देखिन्छन्। तर नेपाली काङ्ग्रेसमा भने गठबन्धनसँगै चुनावमा जाने या नजाने भन्ने विषयमा एकमत छैन। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहे तापनि 14औं महाधिवेशनका प्रतिद्वन्द्वी शेखर कोइराला लगायतका कतिपय नेताहरू भने विपक्षमा देखिन्छन्।
त्यो गठबन्धन चाहिँ के छ त भन्दाखेरि कहिलेसम्म लाग्ने त भनेर भन्दाखेरिमा जबसम्म त्यो गठबन्धनको उद्देश्य पुरा हुँदैन अथवा केपी ओलीलाई हामीले ठिक साइजमा पुर्याउन सक्दैनौँ तबसम्म गठबन्धन लग्नुपर्छ भन्ने मेरो विचार छ। त्यसका लागि के हो त भन्दाखेरिमा आउँदो चुनावमा केपी ओली चाहिँ दोस्रो अथवा तेस्रो पार्टी बनाइसकेपछि मात्रै चाहिँ भन्न कि गठबन्धनको उद्देश्य पुरा हुन्छ। त्यसो भएकोले चाहिँ के हो त भन्दाखेरिमा अहिलेको अवस्थामा गठबन्धन एक ठाउँमा बसेर र त्यो गठबन्धनको जुन बनाएको थियो त्यो उद्देश्य पुरा गर्नका लागि एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो विचार छ।
वर्तमान गठबन्धन कसरी हुन्छ भत्काउने मुख्य विपक्षी नेकपा एमालेको कसरतका बावजुद सत्ता गठबन्धनमा सामेल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका शीर्ष नेता आगामी चुनावसम्म आफूहरू नछुट्ने भनिरहेका छन्। त्यसो त गठबन्धन बनाउँदा नै संसदलाई पुरै अवधि टिकाउने र चुनावसम्म मिलेर जाने समझदारी उनीहरूबीचको हो। एमालेबाट तिक्ततापूर्ण विभाजनको पीडाबाट माथि उठ्न नसकेको एकीकृत समाजवादी पार्टी पनि चुनावसम्म गठबन्धन बाँच्नुपर्ने पक्षमा छ।
लेखा परीक्षणको विषय, आइपिएसको अङ्ग बन्ने कि नबन्ने भन्ने विषय हैन, हाम्रो सिङ्गो के भन्छ पञ्चशीलताको सिद्धान्तका विषय, कार्यदिशाका विषयहरू हैन, अन्तर्राष्ट्रिय सम्बन्धका विषय र जसरी 11वटा कुरामा मान्ने स्वाभाविक रूपले पार्टीले मानेको छ।
एमसीसी पारित भइसकेपछि गठबन्धन थप बलियो बनेको भन्दै आएका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई काङ्ग्रेससँगै मिलेर चुनावमा जान सके एमालेलाई किनारा लगाउने सकिने विश्वासमा छ। तर सत्ताबाट बहिर्गमनको पीडा भुल्न नसकेको एमाले पनि सत्ता गठबन्धनप्रति आक्रामक देखिन्छ। अहिलेसम्मको स्थिति हेर्दा तीनवटै कम्युनिस्ट दलहरूलाई आगामी चुनावको समीकरण र परिणाम सहज भने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय तहको निर्वाचनपछि धकेल्ने खेलमा लागि परेको आरोप लगाउनु भएको छ। उपाध्यक्ष नेम्बाङले विगतमा पनि निर्वाचनमा जाने भन्दा डराउने गरेका दलहरूले तोकिएको स्थानीय निर्वाचन पनि पछि सार्ने खेल खेलिरहेको आरोप लगाउनु भएको हो। प्रेस चौतारी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीको जोडबलमा घोषणा गरिएको स्थानीय निर्वाचन पनि सत्तारूढ दलहरूले सार्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। उपाध्यक्ष नेम्बाङले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति सङ्केत गर्दै केही साथीहरू निर्वाचन भनेपछि किन डराउँछन् भनी प्रश्न गर्नुभयो।
जनतामा जाने कि भन्दा डराउँछन्, प्रतिगमन भन्छन्। जनतामा जाने भनेको डराउँछन्।
भर्सक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलो फड्कोहरू भइरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, किन केही साथीहरू जनतामा जान डराउँछ?
प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीले ठूलो चुनौती मोलेर बनाएको नेपालको चुच्चे नक्सा आफैले सार्वजनिक गरेको 100 दिनको कार्यक्रमबाट समेत गायब बनाएको भन्दै उपाध्यक्ष नेम्बाङले आक्रोश व्यक्त गर्नुभयो। नेपालको भूमि समेटेर आफ्नो पार्टी नेतृत्वको सरकारले बनाएको सो चुच्चे नक्सा प्रिय भएको तर वर्तमान सरकारले गायब बनाएको आरोप उहाँले लगाउनुभयो।
नेकपा एमालेका सचिव गोकर्ण विष्टले देश र जनताको हितका लागि पनि आगामी निर्वाचनमा आफ्नो पार्टीले जित्न जरुरी रहेको बताउनु भएको छ। सचिव विष्टले सत्तारूढ गठबन्धनसँग चुनावको सामना गर्न आफ्नो पार्टी तयार रहेको पनि दावी उहाँले गर्नुभयो। देश र जनताको हितका लागि पनि आगामी निर्वाचनमा आफ्नो पार्टीले विजयलाई सुनिश्चित गर्ने उहाँले दावी गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले चुनाव हार्ने भएपछि सत्तारूढ दलहरू एमालेसँग एक्लै भिड्न डराएको बताउनुभयो।
को रूपमा नेकपा एमालेका विरुद्ध चुनाव लड्न आयो भने पनि नेकपा एमाले चुनावको सामना गर्न तयार छ र नेकपा एमाले विजयलाई बरकरार राख्न चाहन्छ, विजयलाई बरकरार राख्नेछ। यसको लागि म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई व्यक्त गर्न। आदरणीय कमरेडहरू, यो आउँदो निर्वाचन केवल नेकपा एमालेका प्रतिनिधिहरूले जित्ने वा हार्ने यो हिसाबले महत्त्वपूर्ण होइन। केवल नेकपा एमालेका केही व्यक्तिहरू मेयर बन्ने वा नबन्ने, पालिका अध्यक्ष बन्ने वा नबन्ने यो महत्त्वपूर्ण विषय होइन। केही व्यक्तिहरू सांसद बन्ने वा नबन्ने यो महत्त्वपूर्ण विषय होइन। यो आउँदो निर्वाचन त जनताको भविष्यको हिसाबले ज्यादै महत्त्वपूर्ण छ।
सचिव विष्टले आगामी निर्वाचनमा पार्टीलाई विजयी गराउने काममा केन्द्रित हुनु पनि सिंगो पार्टी पंक्ति लाग्नुपर्ने बताउनुभयो।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मधेस र गण्डकी प्रदेशबीच समृद्धिका लागि विभिन्न क्षेत्रमा सहकार्यको आवश्यकता रहेको औल्याउनु भएको छ। मुख्यमन्त्री पोखरेलले दुई प्रदेश सरकार बीचको सहकार्यबाट समृद्धि हुन सक्ने र समृद्धिका क्षेत्रहरूको खोजी गरेर अगाडि बढ्न आफूहरू तयार रहेको बताउनु भएको हो। शनिबार जनकपुर पोखरा विमान सेवा सुरु भएपछि पहिलो उडानमा मधेस भ्रमणमा जनकपुर पुगेका मन्त्री पोखरेलले सञ्चारकर्मीसँग कुरा गर्दै सङ्घीयता र प्रदेश प्रदेश बीचको सम्बन्ध बलियो बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। पोखरा पर्यटकीय गन्तव्य रहेको र जनकपुर धार्मिक पर्यटकीय क्षेत्र भएकाले दुवै प्रदेश बीचमा पर्यटन विकास गरेर यसबाट लाभ लिन सक्ने भन्दै उहाँले मधेसमा धार्मिक पर्यटन क्षेत्रको अधिक सम्भावना रहेको बताउनुभयो।
मेन मुख्य आधारमध्ये एउटा पर्यटन हो। हाम्रो त्यो लोकेसन, त्यहाँको भौगोलिक अवस्था आदि इत्यादिले त्यो एउटा हाम्रो पहिलो प्राथमिकता परेको छ। त्यस्तै मधेस प्रदेशको पनि यद्यपि अरू क्षेत्रहरू हुँदाहुँदै पनि प्रशस्त सम्भावना बोकेको धार्मिक पर्यटकीय स्थलहरू यहाँ छन्। यसलाई हामी के चाहन्छौँ गण्डकी प्रदेश सरकार भनेदेखि हाम्रो यो मलाई लाग्छ भ्याली बाहिरको आज हामी छैटौँ उसमा एयरपोर्टमा आइरहेछौँ कनेक्टिभिटीमा। हामी यसलाई बढाएर तपाईँको चाहिँ के भने अलि बाहिरी अन्तर्राष्ट्रिय स्तर भनौँ, यिनै कुराहरू इन्डियाका मेन मेन सहरहरूसँगबाट हाम्रो जनकपुर, जनकपुरदेखि पोखरा यसरी यिनीहरू कनेक्ट गर्न सकियो भने यो हाम्रो पर्यटनको दृष्टिकोणबाट धेरै धेरै महत्त्व हुन्छ भन्ने मलाई लागेको छ।
त्यसैगरी मधेस प्रदेशका पर्यटन मन्त्री शत्रुधन महतोले दुवै प्रदेशबीच सहकार्यबाट पर्यटन क्षेत्र लाभान्वित हुन सक्ने विचार राख्नुभयो।
एकदम आत्मीय सम्बन्ध बढाउने काम भएको छ गण्डकी प्रदेश र मध्य प्रदेशको। अब यहाँ आउने पर्यटक सिधै पोखरा जाने, पोखरा आउने पर्यटक जनकपुर आउने, मध्य प्रदेशमा आउने। यो हिसाबले हामी यो एउटा आर्थिक समृद्धिको पाटो यो यसलाई हामी बढाउने प्रयत्न।
जनकपुर विमानस्थलमा मुख्यमन्त्री पोखरेललाई मध्य प्रदेशका पर्यटन मन्त्री महतो, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रामसरोज यादव, सुरक्षा निकायका प्रमुखहरूले स्वागत गर्नुभएको थियो।
राष्ट्रिय सभालाई संसदीय व्यवस्थाको गहनाको रूपमा लिइन्छ। राष्ट्रिय सभाले प्रतिनिधि सभामा छुटेका वर्ग, समुदाय र प्रतिभालाई राष्ट्र निर्माणमा समेट्ने लक्ष्य लिएको भए तापनि राष्ट्रिय सभा भने निजी स्वार्थका लागि मात्रै प्रयोग हुँदै आएको टिप्पणी समेत हुने गरेको छ। एक रिपोर्ट।
संसदीय मूल्य अनुसार राष्ट्रिय सभाको सबैभन्दा ठूलो सौन्दर्य राष्ट्रिय जीवनमा महत्वपूर्ण योगदान पुर्याएका र ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति हो, जसले दुवै सदनको गरिमालाई उच्च बनाउँछ। राष्ट्रिय सभाका पूर्व सदस्य दीननाथ शर्माको भने कुनै पनि दल विशेष वा व्यक्ति विशेषको पद लोलुपतालाई पूर्ति गर्न, कसैको सत्ता स्वार्थलाई पूरा गर्न वा कार्यकर्ता र नेताको परिवार व्यवस्थापनका लागि राष्ट्रिय सभालाई प्रयोग गरिएको अनुभव रह्यो। उहाँले राष्ट्रिय सभाका कतिपय सदस्यहरू गणतन्त्रका लागि कुनै योगदान नगरेका, बरु प्रतिगामी अनुहार पनि देखा परेको बताउनुभयो।
पछिल्लो 2 वर्ष हाम्रो निराशाजनक, उत्साहहीन रह्यो। दुई दुई पटक संसद विघटन भयो। संसदको यतातिर प्रतिनिधि सभा विघटनको बाछिटा फोहोर चाहिने फोहोरी बाछिटाहरू राष्ट्रिय सभामा नै परे। प्रतिपक्ष अर्थात् एमाले प्रतिपक्षमा गइसकेपछि प्रतिपक्षले राष्ट्रिय सभालाई अवरुद्ध गर्ने काम गर्यो। त्यहाँबाट कुनै पनि काम कारवाही भएनन्। सामान्य सानोतिनो कुराहरूमा विवाद गरेर त्यसलाई समस्या सिर्जना पछिल्लो चरणमा हामीले प्रतिपक्षकै कारणले हाउस चलाउन त सकेनौँ।
नीति निर्माण तहमा आउनुपर्ने अल्पसंख्यक, पिछडिएको क्षेत्र, आदिवासी जनजाति, दलित, महिला तथा मुस्लिम समुदायहरूका लागि नीति नियम बनाइए पनि कार्यान्वयनको पाटोमा कमजोर देखिएकाले अब ती सबै कमजोरीका पाटोलाई समेट्न लागि पर्ने राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको भनाइ छ। उनीहरू महिला, दलित वा अल्पसंख्यक समुदायलाई रोज्दा पनि दलहरूले राष्ट्रिय जीवनमा ख्याति कमाएका मानिसहरू खोज्ने बारे ध्यान दिएको नदेखिएकाले अब त्यस विषयमा केन्द्रित रहेर आफूले काम गर्ने दावी गर्छन्।
हाम्रो संविधानमा रहेका धेरै कुराहरू यस्ता छन्, संविधानमा त लेखियो आयो, धेरै राम्रो कुराहरू आयो, तर कार्यान्वयनतिर उदासीनता देखिएको छ। अनि यहाँका दलित, मुस्लिम, आदिवासी जनजातिहरूले धेरै अधिकारहरू पाएका छैन। त्यस्ता कुराहरूमाथि म केन्द्रित रही म यहाँ आवाज उठाउने प्रयास गर्छु। कानुन बनेको पनि छ, नबनेको पनि छ। धेरै कुराहरू अब दफाहरू संविधानमा छ, तर त्यो दफा अनुसार कानुन बनेको छैन।
हामी पार्टीबाट आए पनि यहाँ आइसकेपछि सम्पूर्ण जनताको प्रतिनिधि हो र त्यो प्रतिनिधिको हैसियतले हामीले देशलाई सम्झेर काम गर्यो भने छिटो हुन्छ। अब होइन बायस भएर चाहिँ हामी अब आफ्नो आफ्नो पार्टीको लिगेसीको कारण चाहिँ त्यहाँ चाहिँ अवरोध गर्ने, विरोध जनाउने तरिकाहरू हुन्छ, तर एउटा सीमा हुन्छ। त्यहाँ हामीसँग आउने जति कानुनी प्रस्तावहरू पहिलेदेखि तयार परिरहेका छ, त्यसको अध्ययन गर्ने, तिनीहरूलाई थ्रु गर्ने र हामीले अनुभूत गरेका विभिन्न समस्याहरू छन्, त्यसमा काम गर्ने दौरानमा विभिन्न क्षेत्रको अधिकारको सम्बन्धमा यदि त्यो कानुनी प्रावधानहरू रहन्छ भने त्यसको लागि चाहिँ हामीले ड्राफ्टहरू तयार पारेर जाने कुरोमा चाहिँ हामी सजग हुन्छौँ।
संसदीय मूल्य मान्यतालाई आत्मसात गर्ने र त्यस्तै खालको संरचना बनाउने हो भने राष्ट्रिय सभा सदस्य चयनमा गम्भीर हुन आवश्यक छ। तर संविधानको भावनाका साथसाथै हामीले कस्तो व्यवस्था र कस्तो राजनीतिक संस्कार बसाउँछौं भन्ने विषयमा दलहरू गम्भीर देखिएको भए राष्ट्रिय सभामा जाने व्यक्तिको बारेमा यति धेरै टीका टिप्पणी हुने थिएन। त्यसैले दलहरूले राष्ट्रिय सभा गठनको मर्म अनुरूप सदस्य चयनमा गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
इलाम बजारमा जाने जो कोहीलाई इलाम चोक बजारमा राखिएको चिया टिप्दै गरेको मूर्तिले स्वागत गर्दैछ। चियाको जिल्ला भनेर चिनिने इलाममा मजदुरहरूको सम्मान भन्दै नगरपालिकाले चिया टिप्दै गरेको मूर्ति निर्माण गरेको हो। इलामको पहिचान बोकेको तस्बिरका रूपमा इलाम चोक बजारमा चिया टिप्दै गरेकी मजदुरको मूर्ति स्थापना गरेको छ। चियाको बोटबाट चिया टिपेर थुन्सेमा लगाउँदै गरेको झैँ देखिने मूर्ति इलामको पहिचान भएको इलाम नगरपालिकाले जनाएको छ। तामा र पित्तलको सम्मिश्रणबाट मूर्तिकार विष्णु श्रेष्ठले मूर्ति निर्माण गर्नुभएको हो।
अहिले चाहिँ नगरपालिकाले अलिकति लगानी गरेर चाहिँ यस्तो सहरको चोक चोकमा डेकोरेसन गराउनलाई एउटा आकर्षण होइन, पर्यटकको रूपमा, त्यो मात्रै नभएर ऐतिहासिक कुराहरूलाई पनि दर्शाउनलाई गरिरहेछ। अब यो लगानी चाहिँ अब मेटेरियल अनुसार चाहिँ कति लगानी गर्ने होइन, र कलाकारले कतिसम्म चाहिँ एक्सपेक्ट गर्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ।
विक्रम सम्वत 1920 सालमा इलामका बडा हाकिम गजराज सिंह थापाले चिया रोप्न सुरु गरेको इतिहास छ। विक्रम सम्वत 1935 सालमा बगान रहेको स्थानमा इलाम चिया कारखाना स्थापना गरेको थियो। मजदुरको जीवनस्तर उकास्न र उनीहरूको काममा समेत प्रतिष्ठा बढाउन सरकार लाग्नुपर्ने भन्ने सन्देशका साथ मजदुरहरूको मूर्ति चोकमा स्थापना गरेको शालिग निर्माण भएको वडा इलाम नगरपालिका 7ले जनाएको छ। कला र संस्कृति जगेर्ना गर्दै अरूलाई पनि प्रेरणा मिलोस् भन्ने उद्देश्यले इलाम बजारका विभिन्न स्थानमा मूर्ति र प्रतिमा स्थापना गरेको नगरपालिकाले जनाएको छ।
संस्कृति र हाम्रो इतिहासलाई जीवन्त राख्नका निम्ति यसबाट अरूलाई प्रेरणा दिने उद्देश्यबाट पनि यो गरिएको छ। दोस्रो चाहिँ नगरको सौन्दर्यीकरणको कुरालाई अगाडि बढाउनका निम्ति विभिन्न ठाउँमा चोकहरूमा यस प्रकारका शालिग मूर्तिहरू राख्ने कामहरू चाहिँ हामीले गरिराखेका छौँ।
धेरैले पछिल्लो समय इलामलाई मूर्तिहरूको सहर भनेर समेत चिन्न थालेका छन्। नगरले पुरानो इलाम दरबारमा स्थापना गरिएको अरनिको संग्रहालयमा अरनिको शालिग राखेको छ। यहाँ संस्कृति झल्काउने पञ्चे बाजा बजाएको मूर्ति समेत राखिएका छन्। त्यस्तै इलाम चियाबारीमा जात जातिको पोसाक झल्किने मूर्तिहरू समेत राखिएको छ। विगतमा केही शालिगहरूको तोडफोड समेत भएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
पछिल्लो 24 घण्टामा थप 91 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6220 परीक्षणमा 91 जना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु शून्यमा झरेको छ। यसअघि शुक्रबार 1 जनाको र बिहिबार 3 जनाको मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 362 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 6947 रहेको छ।
प्रदेश सरकारका स्वास्थ्य मन्त्री जयराम यादवले सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रको निरीक्षण गर्नुभएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्रको प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री यादवले शनिबार निरीक्षण गर्नुभएको हो। नेपाली सेनाको सहयोगमा 2069 सालदेखि सामुदायिक स्तरमा सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्रले हालसम्म 11,000 बढी सर्पदंशका बिरामीहरूलाई उपचार सेवा प्रदान गरिसकेको छ। विगत 5 वर्ष यता उपचारका लागि गएका सबै बिरामीहरू निको भएर घर फर्किएका छन्।
हामीले हिस्ट्री गरेर राखेको छ र को कोलाई कुन कुन अवस्थामा सर्पले टोक्यो त्यो सबै हिस्ट्री पनि हामीले तयार गरेर राखेको छौँ। र यो अवस्था सिर्जना कसरी भयो, हामीले हस्पिटल कसरी निर्माण गर्यौँ भन्ने कुरामा।
बिरामीको चापलाई मध्यनजर गर्दै सामुदायिक सर्पदंश उपचार केन्द्रलाई प्रदेश सरकारले सहयोग प्रदान गर्ने जनाएको छ। आगामी दिनमा स्वास्थ्यका क्षेत्रमा राम्रो काम गर्ने गरी योजना बनाएको प्रदेश सरकारले जनाएको छ।
पार्टिकुलर छुट्टै एउटा सर्पदंशसँग सम्बन्धित मात्रै उपचार भएको इकाइ भएको हुनाले यो क्षेत्रको लागि हाम्रो तर्फबाट हुने सहयोग हामी तत्कालै तपाईँलाई चाहिँ केही न केही कुरा अब भौतिक रूपमा आफै उपस्थित भएपछि।
सामुदायिक सर्पदंश केन्द्र इटहरीमा सुनसरी, मोरङ, उदयपुर लगायत पूर्वी पहाडी क्षेत्रका विभिन्न जिल्लाको साथै छिमेकी मुलुक भारतबाट समेत सर्पदंशका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। गृहमन्त्री बालकृष्ण खाँडले संसदबाट एमसीसी अनुमोदन भएकाले मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने दावी गर्नुभएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको 63औं वार्षिक साधारण सभाको शनिबार उद्घाटन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी कार्यान्वयनमा जाँदा मुलुकको आर्थिक प्रगति हुने दावी गर्नुभएको हो। एमसीसी परियोजना नेपालको जलविद्युत क्षेत्रका लागि भएकाले नेपालमा उत्पादित विद्युतलाई खेर जान नदिएर रोजगारी सृजना र गरिबी न्यूनीकरण गर्ने खालका नयाँ क्षेत्रको लगानीको अवसर आउने उहाँले बताउनुभयो। उहाँले एमसीसी संसदमा टेबल हुँदा कांग्रेसलाई पास पनि गर्ने र गठबन्धन सरकार पनि बचाउने राजनैतिक जिम्मेवारी भएको बताउनुभयो। कांग्रेस प्रतिपक्षमा हुँदा होस् वा सरकारमा हुँदा सधैँ निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्ने बताउँदै उहाँले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर अघि बढेको उहाँको भनाइ थियो। सार्वभौमको विशेष आर्थिक क्षेत्र र आईसीपी जस्ता योजनाहरूलाई मूर्त रूप दिन सरकार लागि पर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठक बस्दै बैठकमा प्रधानमन्त्री देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची।
रुस युक्रेन युद्धको मामिलामा परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति विवादित। असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने नेपालले युक्रेनको पक्ष लिएकोमा प्रश्न उठ्यो।
संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। कर्मचारी समायोजनको समस्या समाधान गर्न सरकार प्रयत्नशील रहेको भनाई।
नेकपा माओवादी केन्द्र समाप्त भएर जाने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। माओवादी पार्टी सकिने एउटा झलक आगामी वैशाख 30 गते देखिने टिप्पणी।
तीव्रताका साथ निर्वाचन तयारीमा जुट्नुपर्ने समय आइसक्दा दलहरू भने अलमलमै। एमसीसीका कारण धरापमा परेको गठबन्धन जोगिए पनि चुनावी समीकरणमा अनिर्णय।
रुसी सैनिकले कब्जा गरेको युक्रेनको सहर खेर्सनका स्थानीयद्वारा विरोध प्रदर्शन। प्रदर्शन नियन्त्रणमा लिन रुसी सेनाद्वारा हवाई फायर।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको सहज जित। चेल्सीसँग बर्नली 4-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।